ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीः परिवेष्टितो विजयते गोपाल चूडामणि। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुको सामु मिति 2082 साल वैशाख महिनाको 29 गते सोमबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले हाम्रो भिडियोहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। यस्तै हामीले अपलोड गर्ने राशिफलका ज्योतिष सम्बन्धीका भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य पनि गरिदिनुहोला। तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल वैशाख महिनाको 29 गते सोमबार, तदनुसार इस्वी सम्वत मे 12 तारिक 2025। आज बौद्ध जयन्ती उभौली पर्व पनि परेको छ भने आज सार्वजनिक बिदा पनि रहेको छ। आज अन्तर्राष्ट्रिय नर्स दिवस पनि रहेको छ भने चण्डेश्वरी यात्रा चण्डी पूर्णिमा पनि आज नै रहेको छ। कुम्भ जयन्ती, गोरक्षनाथ जयन्ती, पूर्णिमा व्रत, वैशाख स्नान समाप्ति पनि आज नै परेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आज वैशाख शुक्ल पूर्णिमा तिथि रहेको छ। 10 बजेर 47 मिनट जाँदासम्म बेलुकाको नेपाल सम्बत अनुसार 1145 बजलात्व। आज सूर्योदय 5 बजेर 16 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझको 6 बजेर 43 मिनट जाँदा हुनेछ। आजको दिनमान रहेको छ 13 घडी 27 पला। नेपाल सम्बत अनुसार आज 1145 बजलात्व पुण्य रहेको छ। आज स्वाति नक्षत्र 6 बजेर 35 मिनट जाँदासम्म रहनेछ। बिहानको करण विष्ट र भद्राकरण 12 बजेर 29 मिनट जाँदासम्म रहनेछ। योग बरियान योग रहनेछ। भोलि 1 बजेर 5 मिनट जाँदासम्म चन्द्रोदय हुनेछ। 6 बजेर 36 मिनट जाँदा भने चन्द्रास्त हुनेछ 4 बजेर 38 मिनट जाँदा बिहानको। आज चन्द्रमा तुला राशिमा रहनेछन्, दिनभरि नै व्याप्त रहनेछन्। आजका लागि कुनै पनि साइतहरू जुरेका छैनन्। अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2000 अब आज लागौं लाभ अमृत र सोहेलाहरूतर्फ। 5 बजेर 16 मिनटदेखि 6 बजेर 57 मिनटसम्म अमृत बेला रहनेछ। 6 बजेर 57 मिनटदेखि 8 बजेर 38 मिनटसम्म काल बेला रहनेछ। 8 बजेर 38 मिनटदेखि 10 बजेर 19 मिनटसम्म सोबेला रहनेछ। 10 बजेर 19 मिनटदेखि 12 बजेसम्म रोग बेला रहनेछ। 12 बजेदेखि 1 बजेर 41 मिनटसम्म उद्योग बेला रहनेछ। 1 बजेर 41 मिनटदेखि 3 बजेर 22 मिनटसम्म चर बेला रहनेछ। 3 बजेर 22 मिनटदेखि 5 बजेर 3 मिनटसम्म लाभ बेला रहनेछ। 5 बजेर 3 मिनटदेखि 6 बजेर 43 मिनटसम्म अमृत बेला नै रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। साँझको 6 बजेर 43 मिनटदेखि 8 बजेर 2 मिनटसम्म काल बेला रहनेछ। 8 बजेर 2 मिनटदेखि 9 बजेर 21 मिनटसम्म सोबेला रहनेछ। 9 बजेर 21 मिनटदेखि 10 बजेर 40 मिनटसम्म रोग बेला रहनेछ। 10 बजेर 40 मिनटदेखि 11 बजेर 59 मिनटसम्म उद्योग बेला रहनेछ। 11 बजेर 59 मिनटदेखि 1 बजेर 19 मिनटसम्म चर बेला रहनेछ। 1 बजेर 19 मिनटदेखि 2 बजेर 38 मिनटसम्म लाभ बेला रहनेछ। 2 बजेर 38 मिनटदेखि 3 बजेर 57 मिनटसम्म अमृत बेला रहनेछ। 3 बजेर 57 मिनटदेखि 5 बजेर 16 मिनटसम्म काल बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सोहेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिन्छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू सुरुवात गर्दा लाभ, अमृत र सोहेलालाई मध्यनजरमा राखेर सुरुवात गर्दा राम्रो र शुभ मानिन्छ। अब लागौं पञ्चाङ्गतर्फ। आजको राहुकाल, यमघण्ट काल, गुलिका काल र अभिजित मुहूर्ततर्फ लागौं।
आज राहुकाल रहनेछ 6:58 देखि 8:39 सम्म। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। यमघण्टक 10:20 जाँदादेखि 12:01 जाँदासम्म रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। यो शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। अभिजित मुहूर्त रहनेछ 11:34 देखि 12:27 जाँदासम्म। अभिजित मुहूर्त अति शुभ मुहूर्त हो। यस समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं सोमबारतर्फ। सोमबार गर्नुहुने शुभ कार्यहरूतर्फ लागौं। वाहन तथा कपडा खरिद गर्नका लागि शुभ मानिन्छ। यात्रा तथा पार्टी समारोहमा जानका लागि शुभ मानिन्छ। चन्द्र सम्बन्धी कार्यहरू जस्तै चामल, अन्न, जल, चाँदी, दुध, अन्य सामग्री, गाई या दुधालु पशुहरू खरिद गर्नका लागि शुभ मानिन्छ। कुनै पनि चलायमान तथा छिटो कारोबार हुने कार्यहरू गर्नका लागि शुभ मानिन्छ। पारिवारिक कार्यहरू तथा भावनात्मक या भावनासँग जोडिएका कार्यहरू गर्न शुभ मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। नयाँ नोकरी तथा व्यापार व्यवसायको सुरुवात गर्नका लागि शुभ मानिँदैन। पूर्व दिशातर्फ लामो दूरीको यात्रा गर्न शुभ मानिँदैन। हिंसा, काटमार तथा अन्य क्रूर निर्दयी कार्यहरूका लागि शुभ गर्न शुभ मानिँदैन। अब लागौं पूर्णिमा तिथितर्फ। यो पूर्णिमा तिथि चन्द्रमा पूर्णबली हुन्छ। चन्द्रले तिथिमा आफ्नो पूर्ण प्रकाश प्राप्त गर्दछ। अतः यो दिन शुभ तिथिमा पर्दछ र यो पूर्णा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। मङ्गनी, विवाह, भोज आदि कार्यहरू पूर्णिमा तिथिमा गरिएका सम्पूर्ण संकल्पहरू एवं कार्यहरू पूर्णता पाउँछ भन्ने विश्वास पनि गरिएको छ। यो तिथिमा ज्योतिष, खोज अनुसन्धान, धार्मिक तथा आध्यात्मिक कार्य, पूजापाठ, होम यज्ञ, गुरु पूजा आदि गर्न शुभ मानिन्छ। तपाईहरूको चाहिँ कैयौं महान महात्मा र सन्तहरूको पूर्णिमामा नै जन्म लिएका थिए, जस्तै वेदव्यास भगवान बुद्ध, गुरु नायक आदि। यस्ता महान महात्माहरूको खोज्ने महान महात्माहरूले खोज्ने हो भने तपाईहरूको चाहिँ अलक्ष्य अधिकांश सम्पूर्ण नै पूर्णिमामा नै जन्मिएको पाइन्छ। अब लागौं भद्रा तिथि, भद्राकरणतर्फ। विष्टभद्राकरण अशुभ पाप चरकरण हो। यो करणलाई मृत्युको देवता यमराजद्वारा शासन गर्दछ। यो करणका लागि निम्न कार्यहरू उपयुक्त मानिन्छ। युद्ध, हिंसा, हत्या तथा निर्दयी प्रकृतिका कार्यहरूका लागि उपयुक्त मानिन्छ। आगो सम्बन्धी अधिकारीहरू तथा अग्नि प्रज्वलित कार्यहरूका लागि उपयुक्त मानिन्छ। शत्रुहरूको नाश गर्न या प्रतिशोध लिनका लागि पनि यो करण उपयुक्त मानिन्छ। बाधा, अडचन, दुःख, कष्टहरू जे जति छन् ती सबैहरूको सामना गर्न प्रतिज्ञा लिनका लागि पनि यो करण उपयुक्त मानिन्छ। विष, जहर, हतियार आदिसँग सम्बन्धित कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। यो करणमा शुभ कार्यहरू, मांगलिक कार्यहरू गर्न वर्जित गरिएको छ। यो करणको ग्रह स्वामी शनि हो। अब लागौं वरियान योगतर्फ। देवता कुबेर हो भने ग्रहदेव बृहस्पति। यदि कुनै पनि मंगल कार्यहरू सुरु गर्न यो योगमा सुरु गर्दा अत्यन्त राम्रो मानिन्छ। यो योगमा गरिएका कार्यहरू निश्चित सफल हुनेछ, तर यो योगमा कुनै पनि पितृ कार्यहरू गर्न शुभ मानिँदैन। अब लागौं स्वाति नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। व्यापार व्यवसायका लागि उत्तम मानिन्छ। अन्तर्राष्ट्रिय आयात निर्यात जस्ता व्यापारका लागि पनि उपयुक्त मानिन्छ। यो नक्षत्र उदयको दिन कुनै पनि शिक्षा तथा विद्यार्जनसँग सम्बन्धित कार्यहरूको सुरुवात गर्न उत्तम मानिन्छ। सामाजिक कार्यहरू तथा समारोहका लागि पनि उत्तम मानिन्छ। जनता सार्वजनिक कार्यहरू पनि यो दिन गर्न उपयुक्त मानिन्छ। आर्थिक कारोबारका लागि पनि यो दिन शुभ मानिन्छ। यस्ता कार्यहरू जहाँ शान्त र लचकताको आवश्यकता पर्दछ, यस्ता सम्पूर्ण कार्यहरूका लागि यो दिन उपयुक्त मानिन्छ। किनबेचका लागि पनि उत्तम मानिन्छ। विज्ञान तथा कला सम्बन्धी कार्यहरूका लागि पनि यो नक्षत्र उदयको बेलामा गर्दा उत्तम यो नक्षत्र उदयको अवधिमा स्वतन्त्र भएर आत्मचिन्तन गर्नका लागि पनि उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरू तथा यात्रा गर्न शुभ मानिँदैन। युद्ध, झगडा, हिंसा तथा निर्दयपूर्ण कार्यहरू यो नक्षत्र उदयको बेलामा गर्न शुभ मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने पञ्चाङ्ग खण्ड समाप्तसँगै अब हामी प्रवेश गर्नेछौँ राशिफल खण्डतर्फ। तर तपाईहरुले सुरुमा पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला, किनकि पञ्चाङ्ग खण्डमा हामीले आज गर्न हुने अशुभ र शुभ कार्यहरूको विशेष रूपमा व्याख्या गरेका हुन्छौँ। अब लागौँ राशिफलतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा बौद्धिक क्षमता बढ्नेछ। नियमित दिनचर्यामा सानो बदलाव प्रगति सहायक हुनेछ। विद्यार्थीहरूलाई शिक्षाको क्षेत्रमा गुरुजनहरूको साथ सहयोग मिल्नेछ। अरूको झैँ झैझगडामा नपर्नुहोस्। आजका लागि शुभ रङ रातो भने शुभ अङ्क 5 रहेको छ। लागौं वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि अध्ययनमा यात्राका लागि उपयुक्त समय रहेको छ। व्यापार व्यवसायमा नयाँ निर्णयहरूले सोच विचार गरेर लिनुहोला। मनमा चञ्चलता बढ्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क 7 रहेको छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यलाई लिएर सावधान, तपाईँहरूको स्वास्थ्य सम्बन्धी चाहिँ अलिकति सावधान रहनुहोला। प्रेम र सन्तानसँग सम्बन्धित सम्बन्धमा सुधार आउनेछ। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। पारिवारिक जमघटको बीच रमाइलो समय व्यतीत हुनेछ। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 6 रहेको छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि पराक्रम बढ्नुको साथै कार्यक्षेत्रमा उत्साह जाग्नेछ। नयाँ कार्यतर्फ प्रवृत्त भइएला पायक स्थानहरूको यात्रा योग रहन्छ। रोकिएका अपूर्ण कार्यहरू पूर्ण हुनेछन्। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 4 रहेको छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि अध्ययनमा प्रगति हुनेछ। मेहनत सजिलै लक्ष्यमा पुग्न सकिनेछ। सकारात्मक सोच रहँदा सबै काममा सहजता आउनेछ। व्यापार व्यवसायमा माता पिताको पूरा सहयोग मिल्नेछ। आजका लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 5 रहेको छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि तपाईहरूको समाजमा प्रतिष्ठित कार्य गर्ने अवसर मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। दाम्पत्य जीवनमा रमाउने समय रहनेछ। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क 2 रहेको छ। अब लागौं तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि वित्तीय वा सरकारी क्षेत्रमा नयाँ अनुसन्धान, नयाँ अनुबन्धनहरूको विशेष ध्यान दिनुहोला। सवारी साधन चलाउँदा सावधान रहनुहोला। वैदेशिक भ्रमणका लागि गरिएका प्रयासहरू सफलता मिल्नेछ। आजका लागि शुभ रङ केसरी भने शुभ अङ्क 3 रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा मनज्ञ लाभ मिल्नेछ। जोखिमको कार्यमा सोचेभन्दा राम्रो सफलता मिल्ला। सम्पूर्ण सम्पर्क क्षेत्र बन्नाले भविष्यका लागि नयाँ योजनाहरू क्रियान्वित हुनेछन्। आजका लागि शुभ रङ रातो भने शुभ अङ्क 1 रहेको छ। अब लागौं धनु राशितर्फ। धनु राशि व्यक्तिहरूका लागि आत्मचिन्तनको क्षेत्रमा विकास हुनका साथै नयाँ कार्यहरू प्रारम्भका लागि पनि उचित समय रहेको छ। स्वास्थ्यमा सन्तुलित आहारको सेवन गर्नुहोस्। सामाजिक जिम्मेवारी प्राप्त हुनेछ। आजका लागि शुभ रङ हल्का रातो भने शुभ अङ्क 2 रहेको छ। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि व्यापार व्यावसायिक क्षेत्रमा जोखिम निर्णय लिनका लागि बस्नुहोला। समय अनुरूप कार्य गर्ने प्रयास गर्नुहोला। कार्यक्षेत्रमा विविध बाधाहरूको कार्य सम्पादन हुन समय लाग्नेछ। आफ्नो आत्मचिन्तनका लागि समय निकाल्ने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 9 रहेको छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि रोकिएका कार्यहरू प्रारम्भ हुनेछन्। कार्यक्षेत्रमा माननीय जनहरूको सहयोग मिल्नेछ। पुरानो कमजोरीलाई सुधार्ने अगाडि बढ्न सकिनेछ। नयाँ कार्यमा हात लाग्ला। नयाँ परिवार नयाँ पहिरनले सौन्दर्यता निखार आउनेछ। आजका लागि शुभ रङ रातो भने शुभ अङ्क 8 रहेको छ। अब लागौं मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि नयाँ कार्यको प्रारम्भ गर्दा दिनचर्यामा बदलाव हुनेछ। साहस र उत्साह वृद्धि हुनेछ। नोकरीमा प्रभाव बढ्नेछ। साथै नयाँ जिम्मेवारी मिल्नेछ। वाहन या खर्चका योग रहनेछ। यात्राभन्दा पहिला वाहन चेक आवश्यकता गरौँ। अब लागौं आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 6 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्र, राशिफलका कुरालाई ध्यान दिएर आफ्ना नित्य तथा नैमित्त कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। तपाईँहरूले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर, एक सब्सक्राइब पनि अवश्य पनि गरिदिनु होला। हाम्रो च्यानललाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।